टीका मिलनद्वारा रचित ठक्कर खण्डकाव्यको पहिलो खुड्किलो अथवा प्रथम सर्ग, छन्द उपजाति। सोच्दैछु लेखौँ कि म एक काव्य, थाल्ने कता हो किन लेख्नुपर्छ, सोध्ने तिनै हुन् अनगिन्ती प्रश्न, सक्दैन कोही अब यो उकास्न। उस्तै छ मान्छे किन यो अमोल, लेख्दैछु आफै दिन यो जवाफ। गर्दा हुने हो नगरे हुँदैन, सक्दैन कोही मनबाट फाल्न। गाँठो परेको मुटुमा अनेक, देख्दैन कोही अनमोल चित्र। रुन्थे विचार्थे मन माझ्न थाल्थे, आफन्त कोही अब छैन भन्थे। पढेर आऊ अब यो किताब, पढेर गाँठो मन रुग्न हुन्छ। म दिन्छु थाहा अनि पो बुझिन्छ, पढेर हेर्दा अब प्रष्ट हुन्छ। अब अनुष्टुप छन्द। पहाडको कुनै गाउँ उज्यालो फाटिलो थियो, विभिन्न जातका मान्छे समावेशी समाजको। जात राई थिए लिम्बू तामाङ मगरैहरू, क्षेत्री बाहुनका साथै दलित ती थिए अरू। माझी गाउँ थियो सानो बस्ती अर्को कुमालको, बजार सानो हप्तामा शुक्रबारे त्यहाँ थियो। लाग्ने हाट सधैँ राम्रो व्यवस्था गजबै थियो, गरी खान्थे सबैले नै दुःख जेलो जसो तसो। कोही धनी थिए धेरै कोही मध्यम वर्गका, कसैका घरमा दुःख खान लाउनकै सदा। गरिब र धनी जम्मै बस्दथे साथमा मिली, सहयोगी सबै मान्थे थिए बस्थे मिलिजुली। देखिँदैन कतै काहीँ झिल्कोसम्म अशान्तिको, थिएन जातमा भेद स्वभाव छ शान्तिको। एकता यो सधैँ राम्रो मिलाउने सदाशय, दीननाथ जसो गर्थे मान्दथे सब जायज। दीननाथ सही बोल्थे सही मार्ग बताउँथे, समाजमा सबैलाई अघि बढ्न सिकाउँथे। माया गर्थे सबैलाई सहयोगी थिए तिनी, यिनैको सहयोगी भई पछि लाग्थे सबै। अनि सानातिना सबै खाले झैझगडा मिलाउँथे, न्याय कानुनको लेखो सबैलाई सिकाउँथे। विद्वान भन्दथे कोही कोही पण्डित भन्दथे, सरनी सबले गर्थे गुणी ज्ञानी उनै थिए। नेतृत्व उनले गर्थे काम पर्दा सधैँभरि, दीननाथ सबै भन्थे सामान्य काममा पनि। अगुवाई उनै गर्थे सारा गाउँ समाजमा, उनी छैनन् भने सारा अड्किन्थ्यो काम नै त्यहाँ। पाटी पौवा कुवा धारा अन्य काम कतै परे, कुलो सिँचाइको जम्मै बनाउने उनै थिए। दीननाथ सबैका हुन् क्षेत्री बाहुनका पनि, उनैलाई जनजाति सबैलाई माया गर्थे सधैँभरि। ब्राह्मण जात हो मान्य पढाइ ठिक्ककै थियो, उनैले गर्दथे नित्य नेतृत्व त्यो समाजको। उनकै हातमा हुन्थ्यो न्यायनिष्ठ सदाशय, लोभ लालचा नगर्ने ती सेवाको मात्र आशय। बेमानी र फटाहाको परै विरोध गर्दथे, भ्रष्टाचारी घुस्याहाको सुरुमै पर पार्दथे। पाठशाला बने पहिले मठ मन्दिर नै बने, हाट बजार भो राम्रो मैदान खेलका बने। उपचार नपाएर जनता दुखितै थिए, उपचार त्यहीँ गर्ने अस्पताल चलाइए। दीननाथ स्वयं देउता कृष्णकै अवतार हो, सबैले भन्दथे नेता हाम्रो नै यो समाजको। दीननाथ सधैँ आफ्नो गाउँका रक्षकै थिए, आफ्नो गाउँ कुनै दुष्टलाई पस्न दिँदैनथे। दुष्ट ज्योति फटाउन् आफूले सुध्रिनै परे, दीननाथ प्रभु भन्दै आई शरण पर्दथे। ती दीनानाथको यस्तो प्रभाव गाउँमा थियो, उनैको साथले गर्दा उन्नति गाउँको भयो।
विकासे काम यो सारा दिननाथ मिलाउँथे, उनी बेगरको काम हुँदैन सब भन्दथे। नयाँ मान्छे कुनै आए उनकै गाउँ घरमा बसी, खुसी हुँदै बिदा लिन्थे नयाँ केही कुरा सिकी। बढेर उनको ख्याति उनी प्रसिद्ध नै भए, वारिपारी सबै मान्छे आफन्त जत्तिकै थिए। उनैले गर्दथे काम समाजको भलो हुने, काम गर्दा सबैलाई उत्तिकै फाइदा दिने। यसरी गाउँका सारा साथीभाइ मिलाउँदै, गाउँमा सहकारीको व्यवस्था त्यो चलाउँदै, खेतीपाती नयाँ ढाँचा अनुसार गराउँथे। निमुखाती दुखी मान्छे आफै सुखी हुँदै गए। आय आर्जनमा लागे सबले बचतै गरे, गरिब र धनी अहिले एकै नास हुँदै गए। उक्सिए तलका मान्छे मिले माथि हुनेसँग, सहकारी खुलेकाले अर्थतन्त्र बढ्यो अब। नमुना भइसक्यो गाउँ उनकै सत्प्रयासले, गाउँ समाजमा मान्छे बस्न थाले मिजासले। बसाई जानु पर्ला उनकै गाउँमा अब, छिमेकी गाउँका मान्छे आउने बन्द छन् सब। विकास कहिले हुन्थ्यो हाम्रो गाउँ खराब छ, दिननाथ भए जस्तो यहाँ हाम्रो अभाव छ। मासतिर गाउँका मान्छे दुखीबाट अझै झरे, धनी जम्मै उँभो लाग्ने गरिब झैँ तलै परे। हाम्रा दिना थिए अहिले अगुवा ती समाजका, अपुत्रो कतिले भन्थे छोराछोरी नभइदिँदा। पत्नी थिइन् खुबै राम्री गोरो गोरो मुहारकी, गाउँका महिला मध्ये सलक्क जिउडालकी। लाई खाई सबै राम्रो बोलीचाली मिठो थियो, लाखमा एक हुन् भन्थे व्यवहार मिजासिलो। बाटको छेउमा झुप्रो दम्पति बस्दथे जहाँ, खेतीपाती सबै राम्रो वस्तुभाउ थिए त्यहाँ। कामकाज सबै आफै गर्थे दुवै मिलिजुली, आफ्नै थियो सबै खेती खान पुग्थ्यो सधैँभरि। बगाई पसिना धारा खेतीपाती स्वयं गरी, दोहोरो भूमिका खेल्ने विकासमा सधैँभरि। भ्याएर घरको काम परको सब भ्याउने, समाजको सबै काम गर्दा आफै रमाउने। नगर्ने कहिले चिन्ता उनी सन्तान खातिर, भएर मात्र सन्तान खोइ के हुन्छ र आखिर। सन्तान हुन् सबै मेरा गाउँका यी समाजका, नाम हो सबको साथ बाँच्ने कीर्तिले सब कामका। मेरो सन्तान हो कीर्ति राम्रो काम गरेपछि, अजम्बरी भई काम बिर्सिँदैन मरे पनि। दम्पति छन् यसै थारा छोराछोरी नपाउने, अपुत्रा हुन् भने जस्ता महिलाका कुरा सुने। अस्पताल गए धेरै वैद्यखाना थुक्खु भई गए, सन्तान पाउन निम्ति उपचार निकै गरे। औषधि वैद्यले हो वा सुने ती भगवानले, उपचार पुगेकाले हो कि केले कुरा बुझे। गर्भिणी भइछन् पत्नी वर्ष धेरै बितेपछि, खुसी भए सबै आफ्ना इष्टमित्र र सङ्गति। अब भुजङ्ग प्रयात छन्द। भएको छ राम्रो कि कस्तो बिहानी, भयो थालनीमा सुखैको कहानी। म लेख्दै बढेको अझै एक एक, खुल्यो फुलको बास्नाभित्रै सुवास। पहिलो सर्ग समाप्त।